मैले अघि टिपेको अर्ग्यानिक काँक्रो म सासुआमा खाउँछु। ल अब यो एउटा भयो, हामीलाई अहिले पुग्छ। कति धेरै काँक्रो, म त काँक्रो क्रेजी मान्छे है। ओके ल यो चाहिँ अब खाना मेरो सासु आमालाई, मलाई यो खाना मैले निकालिदिएको मेरो भागमा।
मैले धेरै खाँदिनँ है।
भाग्य माने हाम्रो बुहारी एकदम।
मेरो जेठाजी दाजुलाई देऊ के है। ल अघि त्यहाँ तपाईँ चाहिँ बाल दिवसमा हुनुहुन्थ्यो होला, हामी त्यति आएको के।
हजुर हजुर।
मेरो जेठानी दिदीलाई धेरै
उसको त
तुम्मा यता।
भाग्यमानी। यहाँ कस्तो काँक्रोहरू काठमाडौँमा कम्ती महँगो महँगो किनेर खाइन्छ, त्यहाँ हेर्नुहोस् न काँक्रोहरू कति धेरै। म त नि 5-6 दिन बस्नु पऱ्यो नि। हामी फाइनली हाम्रो बिहे भएको घरमा आइपुगेको छौँ। हाम्रो स्वागतम गेट अझै पनि गएको रहेनछ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ हाम्रो भोजनालय भएको थियो, अहिले मकै एकदम। Hi everyone, good morning. So हामी चाहिँ बिर्ता मोडबाट चाहिँ अब पाँचथरतिर लाग्दैछौँ। सो तपाईँहरूले चाहिँ हाम्रो भ्लग हेरिराख्नै भएको छ अनि सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यहाँबाट सिधै पौवा भन्ज्याङ पुग्छौँ र त्यहाँबाट हाम्रो गाउँ तमाखे चढ्छौँ। सासूमाले त्यहाँ सबै सामानहरू तयार पार्दै हुनुहुन्छ। सो गाइज मेरो भिडियो हेर्दै गर्नुहोला। अब हामी लाग्छौँ पाँचथरतिर। श्रेया के छ भाइ? हेलो, हाम्रो गाडी हामीलाई पौवा भन्ज्याङसम्म पुर्याउने हाम्रो गुरुजी भाइ आइसक्नु भएको छ। मैले सिद्धार्थ होटल भनेको त भाउजूको नाम सीता भएर सीता होटलतिर जानुभएछ। आमामामा। सो हामी अब सिङदन सर्भिसमा जाँदैछौँ। हाम्रो सैन्द्र सिङदन दाजुको चाहिँ गाडीमा हामी ठै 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 सरर जानेछौँ हाम्रो के अरे योतिर।
बिरुवा चाहिँ कता हाल्यौँ नि नाति।
Okay, thank you so much भनेर आउनु पर्यो सबै होटल क्रुहरूलाई। Thank you, bye bye, see you. Okay ल अब हामी गयौँ। सो यता त गर्मी छ, I think Ilam पुगेपछि हामी रिफ्रेस फिल गर्छौँ, किनकि त्यहाँ चाहिँ नि अब शीतल ठाउँ हो नि त त्यहाँ भनेको।
हाम्रो गाडी सैन्द्र लामाको गाडीमा जानु आँटेको है। हामी चाहिँ आइसक्यो, चढेको यहाँ के अरे बौद्ध गएको थियो यता।
आमा पहिला चढ्नु भएको छैन? खै हो, यस्तै हामी त्यसैबाट आएको फिल्ममा भाइ नै रहेछ क्या, त्यही भएर पो रहेछ त।
यहाँ छ मसँग होइन बिरुवा उसले मिलाएर
राम्रो लाग्यो सिद्धार्थ होटल। तपाईँहरू पनि यहाँ बिर्ता मोड आउनु हुँदाखेरि सिद्धार्थ होटलमा चाहिँ एकदमै रिजनेबल प्राइसमा रुमहरू पनि पाउन सक्नुहुन्छ र यहाँको सर्भिस म्यानहरू पनि एकदम धेरै राम्रो। र त्यसै गरी हाम्रो सेक्युरिटी दाई पनि हेर्नुहोस् त कति ह्यान्डसम र राम्रो। दाजु हेलो गरिदिनु। मेरो युट्युब च्यानल सीता राई सब्सक्राइब गरिदिनु है, सीता राई युट्युब च्यानल छ। अब के गर्नु, आफ्नो युट्युब च्यानलको प्रमोसन त गर्नै पर्यो आमा। ल ओके, अब हामी गाडीमा चढ्यौँ, तल आइपुग्यौँ।
चुरोट त अनि चुरोट त पाउँदैन अरे त अनि बन्डेलमा। मैले चाहिँ बन्डेल लैछु भनेको, बन्डेल चुरोट
एक बन्डल
डन्डा भन्छ हौ।
बन्डल डन्डा एउटै होला।
पिक्कल आइपुग्यौँ है हामी।
राखेको किन तपाईँको?
वेदर त सेक्सी छ त्यहाँ।
यहाँ छैन अरे,
भन्छ दिइहाल्छ। कुन लान आँटेको?
हजुर त
पाइलट पाउँदैन अरे, सूर्य अरे के के पो भन्दै थियो।
म कस्तो निन्द्रा लागेर सुत्छु भन्छु, सुत्नै नसक्ने।
यो कुन ठाउँ हो?
म राखेको किन लगाइहाल्छु तपाईँको।
ए ल, त्यो सोधेको पाउँदैन। के मान्छे पर्खिने
पिक्कल केही खाउँ। मेरो बुढा र आमा उता हुनुहुन्छ, खाजा खाँदै हामी पिक्कल आइपुग्यौँ। अब इलाममा गएर खाना खान्छौँ। सो म चाहिँ छुर्पी चपाउँदैछु यहाँ।
टाटे
छुर्पी चाहिँ मेरो फेभरेट हो एकदम धेरै। सो त्यही भएर घाम चरक्क लागिरहेछ भनेपछि त हाम्रो तमाखेमा नि घाम त होला नि त। कहिले बुहारी सीता राई आउँछ र डढाइदिन्छु भनेर बसिरहेको होला। बुहारी पनि के कमी, घामै छेक्ने, पुरा घामै छेक्ने क्याप लाएर आएको छ, ह्याट लाएर।
ठाकुर यो।
त्यसै गरी हामी खाना खानको लागि यहाँ इलाम आइसकेको छौँ। उता हाम्रो सासु मम्मी, यता मेरो बुढा, हामी चाहिँ खाना खान्छौँ। यहाँ हाम्रो सिङदन दाजुको, सैन्द्र दाजुको होटलमा सो हामी खाना खान्छौँ ल। त्यसै गरी अब हामी जोम्सा होटलबाट चाहिँ तमाखे लाग्छौँ। कुर्दा कुर्दा हो दुईजनालाई त, आमा छोरालाई त सकिन्न त हौ।
होइन होइन, हामी
घाम तापाइ चाहिँ हाम्रो
तपाईँहरूलाई अनि कसो इरी फिल भएको छैन?
होइन, हामीलाई छैन एकदम। हामी
मलाई त कति बेला तमाखे पुगौँ जस्तो भइसक्यो नि यहाँ आएर। म चाहिँ अब तमाखेमै बसेर अब गाडीहरू रोप्ने, किबीहरू रोप्ने भने कि दाइ मान्दैन त। हामीहरू देवर बाबुहरू, देवर बाबै पर्छ है कि भतिज हो सानोमा?
होइन, दाइलाई मनाउनु पर्छ। दाइ मान्छ। म भतिज पर्छु, किनभने यता
ऊ त बाबु चाहिँ देवर बाबु
म बेहोरा
बोजू परेको
काकी। यस ल अब चाहिँ जाने हाम्रो तमाखे फाइनल्ली। जाने बित्तिकै बाबाको अब गाडी रोकिदिनुपर्छ, नत्र फेरि बुहारीले मार्नुहुन्छ।
फेरि जाँदाखेरि होइन
अँ
फेरि एभोकाडो पनि अन्तिम अन्तिम अवस्था भएर आएको रहेछ।
घामैमा सुनेमा गर्छ।
हजुर,
भेन्टिलेटरबाट निकालेर ल्याएको रहेछ कि एभोकाडो पनि।
त्यो चाहिँ बाजेलाई भन्नु त, बाजेले त तपाईँलाई भेन्टिलेटर पुऱ्याउँछु नि। बाजेले त के भने यो त पहिल्यै उखाल्नुपर्छ अनि यसको माटो जान्छ अनि मजाले पानीमा राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ बुहारी भनेर भन्नुभयो नि।
होइन, योपालि एभोकाडो रोपेको राम्रो फल्छ होला।
गाह्रो छ लिम्बूको बुहारी हुनु, के को गाह्रो, राईको बुहारी हुनु गाह्रो छ। यो जोम्सा रेस्टुरेन्टमा चाहिँ हेर्नुहोस् न कति राम्रो राम्रो फुलहरू फुलेको है। यो बटरफ्लाई जस्तो यो के हो? म फुल क्रेजी त होइन, तर यहाँको फुल देखिसकेपछि मलाई पनि यो फुलहरू चाहिँ रोप्न मन लाग्यो। तर म त्यस्तो फुल रोप्नमा एक्टिभ चाहिँ छुइनँ। हेर्नुहोस् न कति राम्रो राम्रो क्या, यहाँ कस्तो पुङ पुङ फुल्ने। मेरो हातमा एउटा छ, मैले टिपेको होइन, आफै झरेको। अनि मलाई कलर कलरको पनि हेर्नुहोस् न फेरि, तर यो कच्चा छ अरे यो फुल। एउटा झरिसक्यो दाइले भन्नुभएको। अनि यहाँ हेर्नुहोस् त, यिनीहरू कलर कलरमा छ। यो चाहिँ पौवा भन्ज्याङको जोम्सा रेस्टुरेन्ट। अनि हेर्नु न यहाँ पनि अर्को कलर छ है, हेर्नुहोस् त। तपाईँहरू फुल क्रेजीहरूको लागि ल यो फुल हेर्नुहोस् कति राम्रो छ। सो यो चाहिँ पौवा भन्ज्याङको जोम्सा रेस्टुरेन्ट। हाम्रो तमाखेको लागि गाडी आइसकेको छ, अब हामी जान्छौँ तमाखे। I love you Soaltee
Love you too, Soaltee.
भनेर तपाईँले मलाई कहिले प्रपोज त गर्नु भएन।
ल ल, I love you, Soaltee.
I do done Sita Rai.
किन? Okay,
यो सोल्टीले मलाई सोल्टी नि भनेर नि पटाएर फसाएर ओखलढुङ्गाबाट तानेर ल्याएर पाँच तारमा झ्वाम पारिदिनु भयो। के खालको सोल्टी नि सोल्टी हो।
let's go.
Okay, माथि जाने बाटो चाहिँ यस्तो छ। अहिले मैले जोम्साबाट टिपेर हेर्नुहोस् त, अहिले यहाँको वेदर यस्तो क्लिन क्लियर छ। सो हामी चाहिँ अब जाँदैछौँ। साँढु पोखरी त कता पो साँढु झर्ने साँढु तलबाट हो। डाँडामा त्यहाँ माथि डाँडामा साँढु झर्छ। हो सुन सुन सुन्दरी, मेरो ब्याग झर्दै झर्ला जस्तो भयो। एभ्री वान, यो चाहिँ हाम्रो तमाखे गाउँ, मेरो बिहे भएको घर ठाउँहरू है, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी हाम्रो गाउँ आइपुगिसकेका छौँ। पारीको गाउँहरू पनि एकदम राम्रो छ, तर मेरो भाग्य यही राम्रो तमाखेमा परेको रहेछ नि त। हाम्रो घर उ त्यहाँ छ दुईवटा, अझ जुम गरेर देखाउँछु है हाम्रो घर चाहिँ उयो दुईवटा हो।
यहाँ बस्नु पायो भनेर अनि
यहाँ हाम्रो गाउँ तमाखे। सो तपाईँहरूले उ त्यहाँ देख्न सक्नुहुन्छ। अब हामी त्यहाँ ल्यान्ड हुन्छौँ र त्यसपछि खानेकुराहरू गाउँकै गाउँले खानेकुराहरू खाने हो। आइसो हो त नि है।
मकैको ढेँडो
म त रिसाउँदिनँ है, किन पो रिसाउनु? अनि म पनि तपाईँ जस्तै हो, रिसाउनु जान्दैन। ए यस्तो छ तमाखे तार बारी त अनि पुरा हामी हाम्रो बिहे भएको बारी त अस्ति त यहाँ हेर्नु त, ए काँक्रो फलाएर
रुवाएर।
होइन, काँक्रो फल्छ
यस्तो मजाले उँभो गएछ। अब स्टिल मेरो फोटो छ, मेरो बुढा चाहिँ हावाले छोपिदिएछ।
त्यो ल खुस्कियो होला।
ल हाम्रो बिहेको नि के अरे welcome gate, अनि त्यहाँ हाम्रो घर अझै छ नि यहाँ, अझै पो रहेछ नि गेट त खुकालेकै रहेनछ पो त हौ। ए यहीँ पो छु रहेछ त अझै म त। जे सीता राईलाई तमाखे चाहिँ मन परेको रहेछ, तमाखेलाई नि सीता मन परेको रहेछ। हेर्नुहोस् न खेतीपाती कति राम्रो हुन्छ नि हौ तमाखेमा। के गर्नु अब गाह्रो छ नि। बस्नुहुन्थ्यो नि यतै, बुढाको ड्युटी उता, आफू पर्यो बुढी बुढा जता त्यतै बुढी पनि हुनु पर्यो। हामी फाइनली हाम्रो बिहे भएको घरमा आइपुगेको छौँ। हाम्रो स्वागतम गेट अझै पनि गएको रहेनछ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ चाहिँ हाम्रो भोजनालय भएको थियो। अहिले मकै एकदम धेरै हाम्रो के अरे हर्क दाई र नारायण दाई हाम्रो दुईजना जेठाजुले एकदमै हेर्नुहोस् त तरबारी यहाँ पाहुना welcome गरेको तरबारी। हाम्रो बाबाले जहिले त्यहाँको मेरो तरबारी भन्नुहुन्छ नि, त्यो तरबारीमा सबै मकै छ। अनि यता ल हेर्नुहोस् त मेरो मन्त्री भाउजूको चाहिँ
मन्त्री भाउजूको चाहिँ
मेयर देवर बाबुहरूले अब हेल्प गर्दै हुनुहुन्छ। आमा ल आउनुहोस्, हामी अब घरतिर प्रस्थान गर्छौँ। सो कति राम्रो देखेको कोदोहरू सबै हेर्नुहोस् न, कति धेरै मकै, कत्रो कत्रो झाउँ, ठुलो ठुलो अग्लो अग्लो हो यो मकैको त। पहिला हाम्रो गाउँमा यत्रो झाउँ अग्लो त मकैको बोट त हुँदैन थियो हौ। राम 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 राम, कति धेरै क्या है। आमामामामा, लु अस्तिको भट्यान भएको हाम्रो घर त, वाह नाइस नाइस। ल हामी आइपुग्यौँ अब हाम्रो घरमा। यहाँ मेसिन चलाउँदै हुनुहुँदो रहेछ दाजुले, के को हुनुहुन्छ कुन्नि। ल अब यो फुल रोपेर ल हाम्रो घर प्रस्थान गऱ्यौँ है। यतातिर यसरी। ओहो के हो सौम्य दाजु, सेवा सेवारो। ल अस्तिको मण्डप त यहाँ यस्तो उसमा पो रहेछ, हाम्रो घरमा आइपुग्यो। के छ दाजु, ठिक छ?
एकदम फिट एन्ड फाइन एकदम।
ल सौम्य दाई भएपछि हेर्नुहोस् न घर कति हराभरा रे। हाम्रो घर आइपुग्यो, बिहे घर।
अनि आमा स्याहार।
असेवारो हाते केटा बुढी चाहिँ थेचेस र एक्लै आमा सेवा थाल्यो।
अनि यस्तो त हो त जिन्दगी के हो। अनि त्यो अब तपाईँको बारे के तपाईँको मेरो के भन्नु
हत्केरी आउने बित्तिकै आमामामा, यो के हो? फुल हो, फुल हो यो।
यो मरिपरि भेन्डी भन्छन् मान्छे।
होइन कि यो भेन्डी त थाहा छ कि यो चाहिँ फुल पो के पो यो?
ए टमाटर हो।
यो झाउँ झाउँ होइन हौ, यो झाउँ भनेको हौ सौम्य दाजु।
ए त्यो त ऊ त
उखेलेर खानु मिल्छ होइन यसको भित्रको फुल तरुल।
फुलतरुल।
हेर्नुहोस् न, राम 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 राम, के साह्रो हौ हाम्रो बारीमा। म त हुने भए कसम यहीँ बस्थेँ नि, मलाई यस्तो खेतीपाती अति मनपर्छ। फेरि तमाखे एकदम शिखर ठाउँ छ कि, जे पनि हुन्छ कि यहाँ। सौम्य दाजु, बाबाले पठाउनु भएको छ एभोकाडो रोपेर रे बाबा, अब चासोक तङ्नामा आउँदाखेरि फलाउने बनाउनु रे है, त्यस्तो भन्नुभएको छ नि। फेरि म यो बोट के भएर भाँचिएको कि मरेको
त्यो अस्ति एउटा बौरीले काटेर फालेको
किन?
माथि भयो भन्छ।
ए ल हाम्रो अब घर यतातिर के अरे
यतातिरको बत्तीहरू कहाँ निकालेर राखेको के हो?
को त नि थियो अस्ति त?
यहाँ हराभरा छ है, खुसी लागिरहेको छ। फेरि तमाखे आइपुग्दा आनन्द, आफ्नै माइती पुगे जस्तो फिल भइरहेछ।
फुल
यो फुलको नाम के हो?
मलाई पनि थाहा छैन ल फेरि है।
ल कस्तो खालको मान्छे रहेछ मेरो देवर बाबु त। हेर्नुहोस् न फुलहरू भयो है। त्यसै गरी यहाँ यसरी के अरे यो भेन्टे फलिरहेछ, रुख भेन्टे भन्छ नि यसलाई। ए है, अस्ति यो हाम्रो भोजनालय भएको यहाँ सोल्टीहरूलाई जिस्काएको ठाउँ पो हो त यो त। मेसिन चलिरहेको छ सेवारो सेवारो है। ए बोजू पो हुनुहुँदो रहेछ, बोजू मैले ढोगेँ नि।
तिम्रो घरमा यहाँ काठले थुन्छ भनेर लाइन
ए हो लु ए ए जेठाजी दाजु, जेठाजी दाजुले लोकल कुखुरा मार्नुहुन्छ भने त मेसिन चलाएर बसिरहनु भएको छ त। आमामामामा, ए जेठाजी दाजुले ढोगे है, अहिले ढोग्छु नि अब। ए दिदी ल ढोगे है। लु आमै के चाहिँ मकै हो? हो ए बल्ल बल्ल आइपुग्यो नि हौ। साह्रो टाढो बिहे गरेछु, प्लेनबाट आउँदा पनि नहुने, अझ गाडी चढेर आउनु पर्ने। प्लेन अनि गाडी अनि अझ गाडी क्या टाढा
हेलिकप्टर ल्याउनु पर्थ्यो नि हौ।
पर्थ्यो। बाबालाई भन्नु पर्थ्यो नि त, बुहारीलाई सेकेन्ड टाइम पनि हेलिकप्टरमै ल्याउनु पर्यो भनेर। यो मकै कत्रो लामो लामो हौ, अग्लो अग्लो के। हाम्रो गाउँमा त यस्तो अग्लो हुँदैन नि, यहाँ त कति धेरै अग्लो हुँदो रहेछ हौ। अनि राम राम, अब पार्लरलाई भाँच्न लाउनु पर्छ मकै, तरबारीको मकै भाँच्नुहोस् है बुढा तपाईँले। ल ठिक छ, म एकदम खुसी भएँ हाम्रो तमाखेको हराभरा देखेर। सोमे दाजु हाम्रो घर कुरुवा है, कहिले अनि सीता बुहारी आउँछ र सफा गर्छु भनेर तम्सेर बस्नु भएको रहेछ। अनि अहिले आउँदा चाहिँ हेर्नु त काम गरे जस्तो गर्नु भएको छ है सौम्य दाजुले।
हो हो हजुर, ओके सर, हुन्छ हुन्छ।
म कलाकार, नाटक गर्ने चाहिँ सौम्य दाजु रेखा हो नि, हो नि, अँ हो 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 हो।
मेरो बुहारी यता।
ल यो चाहिँ हाम्रो अस्ति बिहे सम्पन्न भएको घर हो। अनि त्यसै गरी यो चाहिँ हाम्रो मटान घर हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। सो म त यहीँ बस्थेँ नि।
अस्ति हामी यहीँ बसेको भनेर लाउनु काके
हजुर यो त अनि हाम्रो मण्डप हो नि, मण्डप अझै भत्काएकै रहेनछ कि यो हाम्रो मण्डप।
मण्डप हो भनेर
अहिलेको बिसाउने चौतारी।
अँ अहिले ठिक छ नि है, अहिले बिसाउने चौतारी त्यही त हो। यो कस्तो सप्रेको यो हेर्नुहोस् न है। होइन मकै त कुनै कुनै त हरियो रहेछ नि त भाइ। आमा देवर बाबुले काँक्रोको ठाउँमा लानु भएको छ नि दाजु। यहाँ म त काँक्रा भन्दा भन्दा नि
बाबालाई पठाइहालौँ त यहाँ पुगेको।
अँ म त पठाइहाल्छु नि बाबालाई त। अब काँक्रा भन्नु भएको छ, हेरौँ छ कि छैन।
म त भुन्टे भुन्टे भएको देख्छु यहाँ।
काँक्राको झाउँ चाहिँ ठुलो रहेछ है, फेरि
ओहो ल
छ रहेछ।
छरेछ एउटा
अँ भुन्टे मात्रै रहेछ खोइ।
ओ ठुलो भुन्टे छ यो भुन्टे भुन्टे उता लामो।
कस्तो मजाको। ल यहाँ हेर्नुहोस् त काँक्रो हो, अर्ग्यानिक काँक्रो।
ओ
आम्मामा माथि माथि पनि रहेछ। हेर्नु न, मलाई त मेरै गाउँको याद आयो। पहिला हामी हुर्किँदै यहाँ हेर्नु त, यो मिठो हुन्छ नि भाइ, यो मिठो, यो कुकुर चाहिँ है।
उतापट्टिबाट त खोजौँ न, यता त छैन। यहाँ पनि ठुलो रहेछ बोट त कि, म ठुलो पत्ता लगाउँछु ल।
ल अब काँक्रोहरू त कति धेरै गाईहरू हो।
यहाँ मुनि त झन् कति धेरै रहेछ काँक्रो।
ल हेर्नु त काँक्रोको झाउँ, ओ my God.
ओ त्यहाँ भित्र भित्र रहेछ त अनि कसरी खिच्ने त?
ओहो के साह्रो अलपत्र हो नि। म त यहीँ मात्रै बस्न पाएँ भने नि खुसी हुन्थ्यो, आनन्द हुन्थ्यो साँच्ची भनेको। मुनि मुनि ठुलो कुन चाहिँ कुन चाहिँ
त्यहाँभित्रको काँक्रो निकालेर खुवाउँ न, खाँदा नि हुन्छ त। त्यहाँभित्र यहाँतिर हेर्नु कत्रो कत्रो रहेछ
कहाँ ठुलो छ खै भाइ?
छ त अनि यहाँतिर। म त काँक्रो ठुलो देख्छु त अनि। ऊ
ए यो चाहिँ कत्रो ठुलो रहेछ। वा अर्ग्यानिक काँक्रो खानु मन लाग्यो। हाम्रो तमाखेको केटीहरूलाई बिहे गर्नु होला र तमाखेको केटासँग बिहे गर्नु होला।
टिपेर खाइहाल्नु नि, खानु नि।
त्यही त होला, त्यही टिप्नु न त, उतै
कुन चाहिँ यो ठुलो?
टिप्नु न। नुन खुर्सानी चडाक। ल मेरो देवर बाबुले टिप्नु भएको छ। हामी तमाखे आइपुगेर अर्ग्यानिक काँक्रो, काँक्रोको झाउँ झाउँ, कति धेरै काँक्रोको झाउँ हो है।
पुरै एकदम फ्रेस। ऊ मुनि मुनि झुन्डिरहेको
म जाने बेला म त एक दुःख लान्छु नि।
ल यहाँ मुनि मुनि झुन्डिरहेको छ।
अर्ग्यानिक काँक्रो ल आयो आयो है।
आमा दुध कति मजाले झुन्डिरहेको छ, भुइँ नै छुने गयो।
खोइ राम राम राम, एउटा त झऱ्यो क्या एकछिनै झरेको त हो।
यहाँ त एउटा सुतिरहेको
यहाँ कस्तो काँक्रोहरू काठमाडौँमा कम्ती महँगो महँगो किनेर खाइन्छ।
कलर कलर कति रहेछ नि।
त्यहाँ हेर्नुहोस् न काँक्रोहरू कति धेरै। म त नि 5-6 दिन बस्नु पऱ्यो नि। अब भाइ यहाँ हेर्नु न, एउटा बिचरा सानो यहाँ फलिरहेको रहेछ, ढलेर रहेछ है।
हुन्छ।
त्यही त तपाईँहरू चाहिँ अब गाउँमा बसेर सबै यो काँक्रोले गर्दाखेरि
यहाँ माथि कति सुतिरहेको छ, यहाँतिर पनि झुन्डिरहेको छ।
है।
आमामा ओ जोडी जोडी भएर सुतिरहेको छ सबै।
अब ल हेर्नुहोस् काँक्रो। के तपाईँहरूलाई यस्तो काँक्रो खानु मन छ? खानु मन छ भने पास्टर तमाखेमा बिहे गर्नुहोस् है। राम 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 है, के साह्रो पो झुन्डेको।
ए झन्डै कुल्छ यहाँ पनि रहेछ।
वा ल यहीँ पनि रहेछ, के साह्रो बिजोग है।
यो खानु झन् एकदम टेस्ट छ यो, यसको टेस्ट दामी हुन्छ।
ल अब यो एउटा खाउँ है अहिले चाहिँ। अब यो एउटा भयो हामीलाई अहिले पुग्छ। कति धेरै काँक्रो, म त काँक्रो क्रेजी मान्छे है। अनि त्यही भएर के एउटा त ल्याइयो टिपेर। हेलो काँक्रो खाने, काँक्रो खाने। अब हामी हेरौँ है, बुहारी परियो, आफै टिपेको चाहिँ होइन, उता मेरो देवर बाबुले टिपिदिनु भयो, बोकेर चाहिँ
अर्ग्यानिक
खानु न खानु जति
लिएर आएको। अब कति धेरै काँक्रो के, म त अति काँक्रो
यत्तिकै झुन्डिरहेको रहेछ।
सिजन हो नि त काँक्रा के त।
साह्रो काँक्रो मनपर्छ हौ मलाई त साँच्ची भनेको है। अँ त जाँदा लान्छु है एक डोको म त। प्लेनमा जति ओभर वेट भए पनि आफ्नोबाट पाइलट भएपछि लान दिन्छ।
त्यति हो फाइदा।
म त एयरपोर्ट त यसरी डोको बोकेर पो जान्छु। के ल्यायो भन्दाखेरि ए यो के अरे काँक्रो, डोकोमा काँक्रो भनेर यसरी लान्छु म त काँक्रो। ए बुढा लिएर आएको नि आमै भुइँमा रहेछ, सुतिरहेको नि, बुहारी आउँछ र उठ्छु भनेर काँक्रो। सुजन भाइले टिपिदिनु भएको।
कति धेरै छ त्यहाँ।
अनि जाँदा लाने हो,
यो त उसको हौ, यहीको भाउजूले रोपेको होला हौ।
ठिक्क ठिक्कको रहेछ भर्खर खाने बेला। अब म चाहिँ यहाँ काँक्रो धोएर अनि काट्नेवालामा छु, अनि मजाले खाने काँक्रो जी।
बोजू बोजू।
बोजू मैले काँक्रो ल्याएँ नि उताबाट। बोजूलाई त अघि भेटेर ढोगिसकेको मैले।
ए।
ल जेठाजु दाजुलाई
गाउँले मान्छे त्यस्तै हो नि।
ल
यसरी ढोगे है।
सेवारो
ल ल ल, धन्यवाद धन्यवाद।
ल अनि बाबाले तपाईँलाई उपहार स्वरूप
रोप्ने अरे यो सक्छ हाम्रो
हेर कन्ट्याक्ट भइसक्यो हाम्रो।
एभोकाडो पठाइदिनु भएको छ।
Thank you thank you thank you.
यो Avocado पनि एकदम भाग्यमानी रहेछ, प्लेन चढेर दुईटा गाडी चेन्ज गरेर आएको।
आएको।
अब यसलाई प्लेन चढाएको जस्तो फलाउने नफलाउने चाहिँ तपाईँको हातमा छ अरे है जेठाजु दाजु, बाबाले भन्नुभएको। यदि यो फलेन भने त यहाँ बुहारीको पनि टाउकोमा आउनेवाला छ है जेठाजु दाजु।
ठिक ठिक, हस् हस्,
ल तपाईँलाई जिम्मा लाएँ है रेखा।
ल हस् हस् हस्।
अनि सबैले रोपेको छ अरे त अनि
यो त खोइ कताबाट रोप्ने भन्दै हुनुहुन्छ है?
यहाँ माथि भराइएको छ, यहाँ नि छ, ऊ पर भन्नुभएको छ
के
हो कता पर?
यो रोप्ने
भनेको होला फोनमै।
हो त्यही त हेर्नु त।
ठाउँ। एभोकाडो।
आम्मामा आज यो के सिद्धार्थ के हो? This plants, what is this बो?
चोरी लाने ठाउँमा
मैले अघि टिपेको अर्ग्यानिक काँक्रो म सासमा खान्छु। आमा र म चाहिँ कस्तो लाग्यो? कस्तो लाग्यो?
काँक्रा कान्छीको छ दामी छ।
काँक्रा मुकबाङ गर्नु भएको छ।
ढोक्ला यो होला, ढोक्ला जो होला।
खाना इलाममा खाएको बोजू।
खाजा जुम्सामा खाएको।
आसेवारो अनि नमस्कार। यहाँ म चाहिँ अहिले हाम्रो शुभ विवाह सम्पन्न भएको हाम्रो मूल घर पाँचथर तमाखेमा आज आइपुगेको छु। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर वरिपरि यो चाहिँ हाम्रो मटान घर भयो है। अनि त्यसै गरी यहाँ छ हाम्रो किचन, यहाँ चाहिँ हाम्रो किचन छ र त्यसै गरी यो चाहिँ मेन हाम्रो मूल घर हो। यो जुन घरमा चाहिँ म र मेरो बुढाको चाहिँ बिहे सम्पन्न भएको थियो, शुभ लगनी भएको थियो। र त्यसै गरी यो चाहिँ हाम्रो ससुराबा जन्मिनु भएको घर पनि हो। त्यसैले पनि हाम्रो ससुराबाबाले के भन्नुहुन्छ भने बरु सहरको सबै कुरा त्यागिदेऊ, हाम्रो तमाखे चाहिँ तमाखे गाउँ चाहिँ नत्यागिदिनु, त्यहाँको मूल घर, त्यहाँको घर जग्गाहरू भनेर मलाई कति हाम्रो बाबाले भन्नुहुन्छ के। सो अनि आज हामी चाहिँ बिहेको 5 महिनापछि भनौँ न, वैशाख जेठ असार साउन भदौ है, सो आइपुगेको छौँ यहाँ। मलाई एकदम राम्रो लाग्ने ठाउँ अब अफकोर्स लाग्छ, किनकि भगवान्ले जुराइदिएको भाग्य अनि आफ्नो कर्ममा परेको ठाउँ होइन। हुने भए त अब यही हुन्थ्यो, तर के गर्नु अब हामी मान्छेलाई के अरे सहर बसेर आफ्नो काम गर्नुपर्ने नै हुन्छ, आफ्नो ड्युटी गर्नु नै पर्ने हुन्छ। तर हामी मान्छे चाहिँ जहाँ बसे पनि आफ्नो के अरे जन्म घर अनि त्यसै गरी कर्म घर अनि त्यसै गरी आफ्नो मूल घरहरू, आफू जन्मेको माटोहरू चाहिँ नबिर्स्यौँ लाग्छ के। किनकि मेरो पनि ओखलढुङ्गामा म जन्मेको घरमा हाम्रो तिन चुला हामी राईहरूको त मान्नु नै पर्छ, अनि हाम्रो अब लिम्बूहरूको थेमामाङ होइन। सो त्यही भएर चाहिँ तपाईँहरू जहाँ भए पनि जुन ठाउँमा रहे पनि आफ्नो मूल घर, आफ्नो गाउँ ठाउँलाई चाहिँ नि के अरे जोगाइराख्नुहोस्, आइराख्नुहोस्। एभ्रिडे आउनुपर्छ भन्ने पनि छैन, तर हामी जहाँ भए पनि जस सम्झेर आफ्नो गाउँ फर्किम लाग्छ नि त। अब राईमाइलाले गाउँ छोड्यो रे टाइपको होइन क्या, राईमाइला विदेशबाट गाउँ सम्झेर आयो रे भन्ने चाहिँ हामीले बनाउनु पर्छ है। ल सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। सो तपाईँले देख्न सक्नुहुन्छ नि, यता आउनुहोस् त बुढाजी, मेरो बुढाजी चाहिँ हुनुहुन्छ के अरे भिडियोग्राफर अहिलेको। मैले चाहिँ यहाँ अर्ग्यानिक काँक्रो टिपेर अघि खाइसकेर दुई ऊ मात्रै छ, फाक मात्रै छ, यो हजुरहरूले लिन सक्नुहुन्छ। अस्ति हाम्रो बिहेको भोज भटेर भएको घरतिर चाहिँ हेर्नुहोस् त, जेठाजु दाजुले सबै मकैहरू छर्नु भएर होइन, फुलहरू पनि हेर्न सक्नुहुन्छ। आज म चाहिँ तमाखेको हाम्रो घर होम टुरै गराउन लागिरहेको छु तपाईँहरूलाई। हामी चाहिँ यो हाम्रो वाम्बुले भाषामा चाहिँ टुरी भन्छ, पहिला के त्यो साउन सङ्क्रान्तिमा कि केमा होइन हातभरि लाउँथ्यौँ क्या मेहेन्दी जस्तो। यो मलाई थाहा छैन नेपालीबाट के भन्छ। अनि हेर्नुहोस् त कोदो है, यस्तो कोदो त कति रोपियो रोपियो हामीले, म पहिला गाउँमा हुर्किँदै गर्दाखेरि। र त्यसै गरी यहाँ आउन सक्नुहुन्छ तपाईँहरू।
यो फुल हेर्नुहोस् न कति धेरै राम्रो के है, कति राम्रो। अनि फेरि यो तमाखे चाहिँ यस्तो शिखर ठाउँ छ कि यहाँ चाहिँ जे रोपे पनि राम्रो हुने कि। अब यहाँ किवी हुन्छ, तपाईँको चाहिँ काँक्रो त यति धेरै हुन्छ कि काठमाडौँसम्म एक दुई बोरा आइपुगेर हामीले खायौँ पनि होइन। के अरे यहाँ अब किवी पनि रोप्न थाल्नु भएको छ। मकैहरू हेर्नुहोस्, यत्रो अग्लो अग्लो मकैहरू चाहिँ इभन हाम्रो गाउँमा पनि हुँदैन। म पनि गाउँमा यस्तो मकै छरेर कति मकै भाँचेर छोडा लिएर आफै जाँतो पिनेर खाएको मान्छे हो। मैले फर्स्ट टाइम चाहिँ यो मकै यत्रो अग्लो अग्लो देखेँ क्या। अघि जेठाजु दाजुलाई नि भने हाम्रो गाउँमा चाहिँ यस्तो छैन, तर यहाँ चाहिँ रहेछ भनेर। अब यता आउनुहोस्, मेरो बुढा चाहिँ भिडियोग्राफर हो है। अनि त्यसै गरी अब के अरे यहाँ छ कि एउटा यो रुख हो, रामभेन्डा भन्छ, गोलभेडा भन्छ, हाम्रो भाषामा चाहिँ रामभेन्डा भन्छ होइन। वाम्बुले भाषामा चाहिँ अब लिम्बू भाषा पनि म सिक्दैछु। आङ्गा सिताराई नेम्बाङ भन्न चाहिँ अहिले आउँछ होइन। अनि यो के अरे रुख गोलभेडा भयो है। त्यसै गरी यो वरिपरि अनि आउनुहोस् त यता, यहाँनिर सिस्नु पनि छ, बाबाको एकदमै फेभरेट। हाम्रो उता छतमाथि पनि सिस्नुको छ। अब यो कुखुराको खोर हो। अब म भए त कतिवटा कुखुरा पाल्थेँ होला, अब म छुइनँ, ठिक छ, नो प्रब्लम, कुनै दिन त्यो दिन पनि आउँछ है। सो यो चाहिँ हाम्रो किचन हो, यहाँ हेर्नु सक्नुहुन्छ। अनि हेर्नु न कति राम्रो बोट बिरुवाहरू घर अगाडि हुन्छ आमा।
त्यो सकाएपछि चाहिँ गरौँ है, माथि गएर सबैको झार्नुपर्छ।
अनि यो त हाम्रो किचन छ। सो मैले हाम्रो सानो होम टुर तपाईँहरूलाई देखाइसकेँ। मेरो भिडियोहरू हेर्नुभयो होला। एकदम राम्रो ठाउँ, आफूलाई जन्मेको ठाउँ, मेरो ओखलढुङ्गा जिल्ला जाक्मा गाउँ त मलाई जस्तो सुकै सुक्खा ठाउँ होस्, पानी नभएको ठाउँ होस्, कस्तो हुन्छ नि त्यो एकान्तर ठाउँ होस्, मलाई मनपर्छ। र त्यसपछि चाहिँ मेरो श्रीमानको घर यो, उहाँ नजन्मिनु भए पनि मेरो ससुरा बाबा चाहिँ यहाँ जन्मिनु भएको, हुर्किनु भएको भएर मलाई यो ठाउँ पनि अब जस भगवान्ले भाग्यले कर्मले जुराइदिएको ठाउँ अवश्य मनपर्छ नि। मलाई त अति मन पर्यो। हस्, thank you so much everyone. दाजुको चाहिँ यहाँनिर उ छ क्या, के अरे गाई फार्म है दाजु, गाई फार्म छ नि तपाईँको? ल मेरो यहाँ जेठाजु दाजुलाई सहयोग गर्नु पर्यो भनेर आएको। दुध दुहुने हो दाजु अब?
अँ, दुध दुहुनुपर्छ।
ल यो चाहिँ गाईको चारो है, खुवाउने खोले भन्छ है दाजु, खोले।
अँ, खोले।
कतिवटा छ? ए एउटा,
दुईवटा छ नि, यो एउटा छ, यो
मतलब दुइटैको बाछो छ?
एउटाको मात्र हो।
एउटाको मात्रै। हान्न त हान्दैन होला।
हान्दैन,
बाछो कि बाछो पायो उसले, मेरो स्वरले तर्सेको।
बाछो छ
अब काँक्रो त अघि देखाइसक्यो होइन तपाईँहरूलाई। यस्तो राम्रो घाँस नखाएर के हो नाम?
लालु।
लालु। यस्तो राम्रो घाँस नखाएर म धेरै पानी भएन। ल कसले फोन गर्यो? हाम्रो बाबा त होइन नि,
हिजो चाहिँ गर्नुभएको थियो।
आउँदैन। ल अब गाईको लागि तयारी। यो खुवाइसकेपछि मात्रै दुध दुहुने? हामी त भैँसी मात्रै पाले के पहिला दाजु, ओ गाई त खासै पालेन, त्यही भएर यो गाईको चाहिँ खासै आइटम थाहा छैन।
अँ, भैँसी पनि पालियो नि कान्छी।
अहिले नि
अहिले चाहिँ छैन, पोहोर पराबेभन्दा अगाडिसम्म त पालेको नि।
तपाईँ त नसक्नु पनि हो,
त ल।
यो जग्गा हाम्रै हो त्यसो भए।
अँ, बाबाले बाजे बोजूको नाममा दिनुभएको छ वडा कार्यालयले।
अब ओडा कार्यालय बनाउने पछि
यहाँ स्वास्थ्य कार्यालय चाहिँ भन्छ, वडा कार्यालय माथि बनिसक्यो।
कहाँ माथि?
माथि नै
ए यो जग्गा त मलाई थाहा थिएन नि त, यो म यहाँदेखि माथि मात्रै हाम्रो होला सोचेको त है।
होइन, अनि ऊ तल यहाँ 3 रोपनी वडा कार्यालयलाई।
कति रोपनी रे यो है?
अँ,
राम राम।
थुप्रै छ नि यता तल ठुलो छ।
ए त्यही त, यो त हाम्रो भने थाहा थिएन कि, म त त्यो तारबारी मात्रै फोकस गरेँ नि त नि।
होइन, अनि ऊ त्यहाँ ऊ यो घर पनि हो, यो घर पनि हो।
यो घरको नि हाम्रो जग्गा हो?
अँ,
अनि त्यहाँ के भइरहेछ अहिले, के को बसिरहेछ?
त्यहाँ एकजना 1000 रुपियाँ तिरेर बसिरहेछ।
ए महिनाको?
अँ, त्यो बाबाले नै राख्नुभएको
ए बाबाको त हेर्नु न काँक्रो फलेर। दाजु काँक्रो त भुइँ भुइँमा रहेछ नि, यहाँ
छ नि, टन्न टन्न टन्न
सुतेको छ नि काँक्रोहरू त, यसरी सुतेको छ।
एकदम टन्न छ।
लाने हो पर्सी काँक्रोहरू त्यहाँ हेर्नुहोस् न हजुरहरू, चौठी गर्नुपर्ने भयो अब। जेठाजुले रोप्नु भएको यो चाहिँ। दाजु अनि सबै यो मकैहरू गरिसक्नु भयो?
भर्खर सुरु छ कान्छी,
सुरु हो? ल अब दाजुले दुध दिनुहुन्छ।
पानी रहेको 2 दिन मात्रै हुँदैछ। अनि अब मात्रै
ए ए पानी नरहेर पो हो? ए यो चाहिँ हो दुने चाहिँ? अँ नि ल ल दाजुले दुन्नु। दाजु यो किन्नु भएको कि हजुरकै हो पहिल्यैदेखि?
यो सानोमा किनेको कान्छी, यत्रो हुँदा
ए सानो। ए ल दाजुले अब दुध दिनुहुन्छ यहाँ।
गोठ चाहिँ एकदम फोहोर भएको छ कि
आ केही छैन, गोठ त यस्तै त हो नि। अनि
पानीले गर्दा।
गोठ त यस्तै त हो नि।
पनि जाऊ
मेरो जेठाजु दाजुलाई ढोके है। ल अघि त्यहाँ तपाईँ चाहिँ बाल दिवसमा हुनुहुन्थ्यो होला, हामी त्यति आएको क्या। मेरो जेठानी दिदीलाई
मलाई त हुन्छ, म चाहिँ बस्नु ल धेरै भाग्यमानी।
ल खै ए ल तुम्बा आउनु न।
यता बोलाउन न, यता यता बाहिर निकाल्नु, बाहिर भित्र यता यता यता।
हुन्थ्यो
अस्ति चिनेन अरे होइन?
अँ त्यही भनेको नि नचिनेर। ल हजुरलाई सेवारो है। ए अनि त्यही त अस्ति बिहेमा है देख्न चाहिँ देखियो, राम्रोसँग हुने भएन नि त त्यो बेला धेरै मान्छे भएर कि है तुम्मा। ल ल ल ल हेर्नुहोस् त।
तिमी त अझ आरामै होला नि होइन?
अह डाइरेक्ट ऊ आएर बिर्तामोडमा बसेको नि। फुलहरू मेरो जेठानी दिदीकोमा कति राम्रोसँग फुल्न थालिसकेको नि, के साह्रो राम्रो राम्रो फुलहरू छ हेर्नुहोस् त तपाईँहरू। यो जेठा दाजुको चाहिँ घर हो होइन। अनि यहाँ मकैहरू कसरी राख्छ भन्दा चाहिँ यहाँ तपाईँहरूले अब देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मकै यसरी राखिन्छ पाँच थरमा चाहिँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मकैहरू कलर कलरको छ, कालो कलर, रातो कलर अनि येल्लो मिक्समा वाइट। हेर्नुहोस् त थरी थरीको के अरे मकै चाहिँ हाम्रै पाँचथर तमाखेमा पाउँछ। त्यसैले तपाईँहरू बिहे गर्ने हो भने चाहिँ पाँचथर तमाखेकै केटा खोजी खोजी बिहे गर्नुहोस् है। कि कसो जेठाजु दाजु? मेरो जेठाजु दाजुले अर्ग्यानिक के अरे काँक्रो खुर्सानी अचार कति मेहनती हुनुहुन्छ मेरो जेठाजु दाजु है दाजु। अनि हिजो अझ फोन गरेर मैले भनेको थिएँ लोकल कुखुरा भनेको ठाङ्गै पार्नु भएछ दाजुले त। ल आइसो यसरी आउनु बसिसो न आमा, म ल्याइदिन्छु मेरो सासु आमालाई भात धेरै।
होइन, अनि कहाँ भुँडी दुखेर मनमा अहिले कोही बेला बस्दा भात धेरै भयो। भित्र
ल यो चाहिँ अब खाना मेरो सासु आमालाई।
मैले धेरै खाँदिनँ।
यो खाना मैले निकालिदिएको, मेरो भातमा हाल्नु न अहिले, मेरोमा हाल्नु न,
एउटा प्लेट ल्याऊ कि प्लेट त
बिस्तारै खानु।
मेरोमा हालिदिनु न अहिले।
कहाँ त्यो राति हुँदाको त उयो निस्किन्छ हौ, आँखामा उयो निस्किन्छ लालगेडी।
यो भिडियो
ए बुढा
होइन, लालगेडी भएको जस्तो निस्किन्छ कि बेलुका त नगरौँ।
निस्किँदैन है आमा लालगेडी। आमा के अलिक उता जानु पर्यो?
भिडियो
तिमी भित्र हेर न त, म यता बस्छु।
ल ओके
प्लेट ल्याउ न, कहाँ यता
म ल्याउँछु प्लेट त।
अब राति हुँदा त नखिच।
बुहारीको रहर पुरा।
लोकल कुखुरा यहाँ हेर्नुहोस् त मेरो जेठाजु दाजुले हिजो फोनबाट मैले भनेको थिएँ नि।
ए नभनी पनि बनाउँछ हौ भनेर भनिराख्नु पऱ्यो।
ए बुढा सरी तपाईँलाई एक हातले भयो। आमाले चम्ची पाउनुभयो दिदी?
छ म त
एउटा यही थाल लगाएको मैले त्यति खाना सार्नु हुने अरे कि उहाँहरूले, अनि त्यही भएर
लानु। अब देखाउन राम्रो देखाउन, अनि
हुन्छ ल दाजु।
ल।
उज्यालोको देखाउँ।
ल हाम्रो यहाँ खानाहरू तयारी भइसकेको छ।
अन्त दुनियाँले पो हेर्छ त कहाँ हामीले सबैले पो हेर्छ।
सो अनि यहाँ।